त्यो भने होइन के, सामाजिक उत्तरदायित्व त हुन्छ नि त।
होला, राजनीति हस्तर नहोला, त्यस्तो होइन। सर त मैले गरेको, हेर्नुहोस् तपाईँले एकदमै जब पावरफुल मान्छेलाई धक्का लाग्दाखेरि गएको क्वेसन हो। निरीह पीडितहरूले त मलाई भगवान् पनि मान्छ नि। प्रश्न त यहाँ छ, मलाई किन म पावरफुलको पक्षमा उसले मलाई के भन्छ भन्ने पक्षमा त म सुरुदेखि छैन। पावरवालाहरू त जहिले पनि युज गर्छ, तर पीडितहरू, दुखितहरू, अनभोइस, भोइसको त्यसको भोइस बनिदिने मामला पनि छ।
तपाईँले सामाजिक सञ्जालको त्यस्तो रचनात्मक प्रयोग के के गर्नुभएको छ जसका कारणले धेरैको जीवन रूपान्तरित होस्?
अब तपाईँहरूले भन्नुहोस् न, अब तपाईँलाई मैले भने भने त फेरि अर्थ भएन, तपाईँहरूलाई थाहै छैन मेरो रचनात्मक भनेर त म किन भनौँ, मैले त्यसरी भन्न त मिल्दै मिल्दैन।
मलाई थाहा छ, तपाईँको मुखबाटै सुन्नु भने
त्यसरी
किन मिल्दैन? अनि आफूले गरेको कुरा पनि
दसौँ हजार पीडितहरू, सैकडौँ चाहिँ नि मान्छे हराएकाहरू, 40-45 वर्षदेखि हराएकाहरू, कैयौँ दैनिक चाहिँ 3-4वटा पासपोर्ट हराउँछ, नागरिकताहरू, कति पीडा हुन्छ मान्छेलाई। त्यस्ताहरू मैले हाल्दाखेरि तुरुन्तै भेटिन्छ। 95% मैले हालेँ भने मान्छेको प्रब्लम सल्भ भएको छ। यदि अब र पीडितहरूको कसैलाई 50,000 60,000 त 2 मिनटमा आउँछ, तर मलाई ठुल्ठुलो त म गर्दिनँ होइन। तपाईँलाई कोही मान्छेले 40-50 हजार रुपियाँले उसको चाहिँ मर्छ, हस्पिटलको बेडको चार्ज तिर्न सकेन, के गर्ने, एकछिनमा हुन्छ। कारण के हो भने तपाईँले भन्नुभयो नि, मलाई चाहिँ नि जसले पीडित छ, दुखी छ, दिनको पचासौँ पीडितहरूले मलाई मेसेज गर्छ। दिनको कति मेसेज आयो, वाट्सएप, भाइबर, यो टेलिफोन कति आउला भन्नुहोस् मलाई। कति मलाई देशमा त सरकार होला नि त, देशमा यत्रा ठुला पार्टीहरू होला, सम्पादकहरू होला, एक सय एक पावरफुल सम्पादकहरू, खै त तपाईँहरूलाई के भन्यो, तपाईँले सल्भ के गरेको हो? तपाईँले बिचको पस्केर बसेको हो भने हामी त सल्भ गरिरहेछौँ नि। त्यसमा रचनात्मकको त हिसाबै छैन। केही कुराहरू विवादास्पद कुराहरू आए त्यो के भने स्रोतबाट आउँछ। मलाई त्यो कसैलाई डाउन गराउने, कसैलाई ल्याउने मलाई मतलब किन मलाई त्यो आफै पनि मेरो लागि मेरो क्षेत्र होइन होइन। तर मान्छेले के माने, मलाई एकदमै ठुलो मान्छे ठान्थे, एकदमै महत्त्वपूर्ण ठान्थेको, अब उनीहरूको कुरा हो, म होइन त्यो। म एकदमै धरातलको मान्छे हुँ, ग्राउन्ड लेभलको मान्छे हुँ। म सिम्पल रूपमा हिजोको सबैबाट बिर्सेर म अब लाइफलाई नयाँ लाइफ जिउनु खोजेको मान्छे। त्यस कारण अब त्यो चाहिँ नि हिजोको लेगासीहरू जोडेर जोड्दाखेरि कतिलाई पीडा हुन्छ, तर मलाई चाहिँ हुँदैन। म है मनमौजी तपाईँ देख्नु होला टाइटल छ नि त्यहाँ, मनमौजी त्यसै लेखा होइन, म रिटायर पछिको लेखेको। जागिरमा पनि म यस्तै लेख्थेँ। मलाई मन्त्रीहरूलाई सोध्नु होला, प्रधानमन्त्रीहरूलाई सोध्दा जो मसित काम गरेँ 43वटा मेरो जागिरमा काठमाडौँ भएर काम गरेँ, 43 मन्त्रीसित काम गरेँ, सबै दलसित एक एकको मलाई प्रोफाइल थाहा छ, कस्ता मान्छे कुन दलको कस्ता। त उहाँहरूलाई सोध्नु होला कस्तो भने उहाँहरूकोले मलाई कदाउनु सक्ने मान्छे होइन म। मेरो गर्नु भएन भने भएन, भयो भने म गर्दैन गर्ने मान्छे। त्यस कारण चाहिँ आज उनीहरूले रेस्पेक्ट पनि गर्छ, डराउँछ पनि। मलाई कुनै अवसर दिनुभयो केही दिनु कहिले पनि दिएको छैन, कुनै पनि नेताले दिएको छैन। कारण के भने डराउँछ कि उनीहरू, अहिले पनि डराउँछन्। अब मिडियाको कुरा गरेर मिडियाहरू भन्छ मिडियाको इमेज ठिक छैन है। प्रश्न यो, मिडियाको इमेज ठिक नहुनु राष्ट्रको लागि नोक्सान हो। मेरो कर्तव्य होइन, मिडियाकै कर्तव्य हो। आफ्नो पेसामा राइट ठाउँमा लाने कर्तव्य कसको आफ्नै हो, फेरि अर्काले भनेर हुँदैन। अर्काले त जजमेन्ट मात्रै गर्छ, त्यो जजमेन्ट कि राइट भन्छ कि रङ भन्छ, तर त्यसलाई सच्याउने लाने काम तपाईँहरूको हो कि तपाईँहरू कति गर्छ, मिडिया काउन्सिलले कति गर्छ, अरूले कति गर्छ, तपाईँहरू किन डराएको, किन सङ्गठित रूपमा त्यहाँनिर वक्तव्य निकाल्नुहुन्छ? एक एक निकाल्नुहोस् अलग अलग, त्यसमा न तपाईँ स्वतन्त्र भयो, तपाईँ स्वतन्त्रै छैन, तपाईँ प्रकाशकको कन्ट्रोलमा हुनुहुन्छ, प्रकाशकको यहाँ पत्रकार बनिरहेको छन्, कसरी हुन्छ? हुनसक्छ उहाँहरू जस्तो प्रकाशक पनि आफै, सम्पादक पनि आफै, त्यो पनि होला, तर होइन नि, check and balance, conflict of इन्ट्रेस्टमा।
यो एकदमै यक्ष प्रश्न हो है। पत्रकार अथवा सम्पादक कुन घनत्वमा प्रकाशकको नियन्त्रणमा हुन्छ?
अब मेन कुरा चाहिँ के हो भने अब पत्रकारिताको अलिक पुरानो हिस्ट्रीमा जानुपर्छ होइन। त्यो पत्रकारिताको मन भएको, स्वतन्त्रताको मन भएको र जनताको अधिकारको मन भएको प्रकाशक भएन भने त्यो प्रकाशकले सर्ट टर्ममा चाहिँ आफ्नो स्वार्थहरू पुरा गर्छ, तर त्यो प्रकाशक सक्सेसफुल हुँदैन। हामीले न्युयोर्क टाइम्सको कुरा गरौँ भने होइन, अब न्युयोर्क टाइम्सको सुल्जबर्गर फ्यामिली चाहिँ नि प्रकाशक फ्यामिली चाहिँ उसले पनि त्यहाँको स्टेटसँग लगातार लड्नु परेको छ, ऊ प्रकाशक हो होइन। तर त्यो प्रकाशक फ्यामिली लगातार लडेर अहिले न्युयोर्क टाइम्समा पुगेको छ। टाइम्स अफ इन्डियाको कुरा इक्जाम्पल लिने हो भने टाइम्स अफ इन्डियाको जैन फ्यामिलीहरूले जुन बेनेट एन्ड कोलम्यान पहिला चाहिँ थियो इन्डियाको, त्यसपछि बिस्तारै जैनहरूको उसमा आयो। जैन फ्यामिलीको पिताजीले जुन हिसाबले टाइम्स अफ इन्डियालाई एउटा स्थापित गरेका थिए होइन हरेक तरिकाले, त्यसपछि उनका छोरा सतीश जैनले आएर टाइम्स अफ इन्डिया चाहिँ लाई चाहिँ पत्र सबै चाहिँ नि न्युजहरू चाहिँ नि त्यो को पैसामा गर्ने, त्यो फ्रन्ट पेजको न्युज बाहेक अरू न्युजहरू सबै किन पत्रकारहरूले फाइदा लिए, त्यो समाचार ल्याएर पत्रकारले फाइदा लिनुभन्दा त्यो समाचारै पेड समाचार गरौँ भन्ने कुरा गरे, पत्रकारिता सकियो। त्यस कारणले सम्पादकहरूको राइट चाहिँ नि पक्कै पनि प्रकाशकहरूसँग हुन्छ।
प्रकाशकले कति राइट्स दिने भन्ने कुरा। तर त्यो प्रकाशक के गर्न खोजिरहेको छ भन्छु कि म। यदि त्यो प्रकाशक जस्तो भनौँ न एउटा इक्जाम्पल सजिलोको लागि कसैले सुन पसल खोल्न खोजिरहेछ, त्यो सुन पसले मेन मान्छे चाहिँ आफू प्रकाशक भयो ठानौँ। अब त्यो सुन पसलेले बनाउने गहनामा त्यसले चाहिँ नि के मिक्स गर्छ, 24 क्यारेट 22 क्यारेट पर्छ, त्यसले बढी नै मिक्स गर्यो र चाहिँ नि बढी नै बजारमा मिक्स गरेर बेच्यो भने त्यो सुन पसलेलाई फाइदा हुन्छ, किनभने धेरै सुनमा अलिक बढी मिक्स भयो उसलाई फाइदा भयो। तर कति दिन चल्छ त्यो? थोरै दिन चल्छ, किनभने त्यसपछि मान्छेले यसको सुन राम्रो छैन भन्छ, त्यो पसलमा आउन छोड्छ। भने सुन जस्तो चिजमा त बदमासी थोरै पनि बदमासी गऱ्यो भने जान्छ भने समाचार त झन् समाचारमा त अलिकति पनि बदमासी गऱ्यो भने, अलिकति पनि त्यो कम्प्रोमाइज गऱ्यो भने, अलिकति पनि साइड लियो भने, अलिकति आफ्नो इन्ट्रेस्ट हेऱ्यो भने त समाचार त्यो पत्रिका त बिस्तारै धराशायी भएर जान्छ। जसका इक्जाम्पल हामीले लाखौँ यहाँ हजारौँ दिन सक्छौँ। कतिवटा पत्रिका कसरी गए धराशायी भए र कुनै कुनै पत्रिकाहरू मेन स्ट्रिममा कसरी बस्यो भने त्यस्तै कुराहरूको चाहिँ त्यो नि इन्ट्रेस्ट चाहिँ बढी नगरेर त्यसको लागि सम्पादकको पनि भूमिका हुन्छ। सम्पादकले चाहिँ के भने प्रकाशकलाई बुझाउन सक्नुपर्छ। जस्तो 62-63 सालमा राजा ज्ञानेन्द्रले शासन लिइसकेपछि हामीले एक हिसाबले सम्पादकको काम चाहिँ हामीले त्यो बेलामा समाचार सम्प्रेषण मात्रै गर्ने गरेनौँ कि हामीले प्रकाशकहरूलाई उनीहरूलाई चाहिँ नि एउटा एक हिसाबको कन्सल्टेन्सी पनि रेगुलर दियौँ
आठौँ दल नै भन्थे नि त्यति बेला पत्रकारितालाई, विशेष गरी कान्तिपुरलाई।
कान्तिपुरलाई। तर त्यो हाम्रो सम्पादकहरू काम के थियो भने नारायण वाग्ले र म चाहिँ कान्तिपुर र काठमाडौँ पोस्टको सम्पादक थियौँ। त्यो बेलामा लगातार रूपमा प्रकाशकहरूलाई पनि हामीले चाहिँ कन्सल्टेन्सी दिनु पर्थ्यो, यो होइन, यो होइन, तपाईँले यो बुझ्नुहोस्, यो हुनु, यो चल्दैन। उहाँहरूलाई पनि डर त्रास थियो, तर उहाँहरूले पनि त्यो कुरा बुझ्नुभयो, हाम्रो साथ दिनुभयो। त्यस कारण सम्पादक र प्रकाशकको एउटा भूमिका, एउटा चाहिँ रोल हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो रोल चाहिँ नि जसले राम्रोसँग निभाउन सक्छ त्यो पपुलर हुन्छ। जस्तो के छ भने आज सामाजिक सञ्जालमा एकदमै धेरै फलोवर भएको, एकदमै धेरै राम्रो काम गरेको मान्छे चाहिँ नि संस्था होस् अथवा व्यक्ति होस् अथवा को हो, त्यो चाहिँ ठिक। हिजोको चाहिँ नि सबभन्दा पपुलर चिजहरू चाहिँ मिडियाहरू चाहिँ बेठिक आज आएर प्याराडाइम सिफ्ट भयो भनेको त्यही हो। त्यसलाई प्याराडाइम सिफ्ट मान्नुहुन्छ तपाईँ? त्यो होइन। कुरा के हो भने अहिले चाहिँ नि के भने अराजकता बढेर गएको छ। त्यो अराजकता पहिला पनि थियो। तपाईँहरू मान्नुहोस्, आज जुन अराजकता छ त्यो चाहिँ नि पहिला थिएन होइन। पहिला के थियो भने चिया पसलमा कुरा हुन्थ्यो, भट्टी पसलमा कुरा हुन्थ्यो, चौतारामा कुरा हुन्थ्यो, कोठामा कुरा हुन्थ्यो, यही कुरा हुन्थ्यो,
टेब्लोइडमै पनि हुन्थ्यो नि, टेब्लोइड पेपरहरूमा पनि आउँथ्यो नि।
अनि ट्याब्लेट पेपरमा अलिअलि आउँथ्यो। त्यही कुरा अहिले मान्छेको हात हातमा आएको छ। अब त्यो हात हातमा आएको कुरा चाहिँ मान्छेले कति जिम्मेवार भएर प्रयोग गर्छन्, कति गैर जिम्मेवार भएर प्रयोग गर्छन् र कति जिम्मेवार बनाउनु पर्छ कि पर्दैन त्यो प्रयोगकर्तालाई भन्ने प्रश्न हो जस्तो लाग्छ मलाई।
यसमा मलाई के लाग्छ भने प्याराडाइम सिफ्ट होइन भन्नुभयो, त्यो फेरि भएन है, सिफ्ट नै हो। त्यस कारण कन्फ्युजन छ। यो हरेक रिभोल्युसनपछि यो टेक्नोलोजिकल रिभोल्युसन हो। पहिला कुरामा म त टेक्नोलोजीकै मान्छे भएको हुनाले टेक्नोलोजी यो कैयौँ पुस्तकहरू पढ्दाखेरि यो यसलाई होइन विश्वभरि नै चुनौती छ। अब अहिले एकछिन अहिले नोबल हरारीको पुस्तकहरू हेर्नुभयो होला होइन, हेर्नुभयो हुन्छ। अब ऱ्यासनल अप्टिमिस्ट भन्ने पुस्तक छ। अब यो पुस्तकहरू डर पनि लाग्छ। एल्भिन टफ्लरको पुस्तकहरू पढ्नु भने तपाईँलाई डर लाग्छ कि अब हामी ध्वस्त त हुँदैनौँ। त्यही पनि आशावादी यसरी पुस्तक लेख्यो, यसरी विचार गरियो, आजको 100 वर्ष 150 वर्षपछि त्यसरी जाँदैछ है, तपाईँहरूलाई अवेर गर्यो, त्यो पनि पत्रकारितै हो, एकदम एउटा यसलाई इनडेप्थ पत्रकारिता हो कि तपाईँहरूले अध्ययन गरेर रिसर्च गरेर भनेको छ। त्यो कारणले के भने अब हिजोको जस्तो इजी गोइङ छैन, कसैलाई पनि छैन, कुनै पेसालाई पनि छैन। तपाईँ डे बाई डे हरेक मिनेट मिनेटमा तपाईँको परीक्षण हुँदैछ। तपाईँ टिक्नुभयो टिक्नुभयो, टिक्नु भएन जानुभयो, यो कोहीले दया गर्नेवाला कसैले छैन होइन। अब अर्को कुरा के भने सोसल मिडियामा सबभन्दा कुरा के भने यहाँ अब इन्फर्मेसन एक्सप्लोजन हुन्छ, बम्बार्डमेन्ट हुन्छ होइन। त्यो बम्बार्डमेन्टमा आफू कसरी सतर्क हुने हो। अब एकदम वारको बिचमा वार चलिरहेछ, वारको बिचमा तपाईँ कसरी सुरक्षित हुने सिक्न जरुरी छ। अब जसले जे लेख्दै पत्ता हिँड्ने, भिडको पछि दगुर्दै हिँड्ने सोसाइटी हो भने त्यहाँ एड्रेस गरौँ। मेरो भनाइ के भने लेख्ने त किन लेख्ने कुरा त कसैले किताब छाप्नुहुन्छ, किताब पढ्दैन, कसैले समाचार सुन्दैन, गर्दैन। तर कसैको सुन्छ भने, गलत गलत कुरा सुन्छ भने त त्यहाँ कुनै न कुनै हाम्रो संस्कार संस्कृति, हाम्रो शिक्षा, अब पेरेन्ट्सहरूको अभिभावकहरूको जिम्मेवारी, सोसाइटीको जिम्मेवारी, मिडियाको जिम्मेवारी, बुद्धिजीवी विद्वानहरूको जिम्मेवारी, राजनीतिक दलका कार्यकर्ताहरूको जिम्मेवारी, त्यहाँ प्रश्न गरौँ मेरो भनाइ छ कि त्यसमा यहाँ भएको छैन।
म यसमा जोड्छु।